टिपी लिङ्क रिसेट गरिसकेको छु। अब हामी वाइफाईमा गएर हामी टिपी लिङ्कमा कनेक्ट गर्छौँ। टिपी लिङ्कमा कनेक्ट गरिसकेपछि क्रोम ब्राउजरमा गएर अनि यसको आइपी 192.168.1.1 हुन्छ। पेज खोलेको छ। युजर नेम पासवर्ड राख्नुपर्ने हुन्छ। हामीले हाम्रो युजर नेम पासवर्ड भनेको एडमिन हो, एडमिन एडमिन नै राख्ने। पासवर्डमा पनि लगइन गर्ने, पेज खोल्छ। यसलाई हामीले एक्जिट गरिदिने, एक्जिटमा थिच्ने, क्लिक गर्ने। त्यसपछि हामीले इन्टरफेस सेटअपमा जाने, वायरलेसमा जाने। वायरलेसमा गइसकेपछि हामीले बिलिङ भनेको ठाउँमा हामीले एसएसआइडी भनेको छ, त्यसमा हामीले एसएसआइडी नेम राखिदिने। होम, मैले होम भनेर राखेँ, तपाईँलाई जुन मन लाग्छ त्यही राख्दा हुन्छ। पासवर्ड पनि सजिलोको लागि मैले 1234567 8 राखिदिएँ। त्यसपछि हामी स्क्रल गरेर तल गएर हामीले सेभ गरौँ। सेभ भइसकेपछि हामी यो पेज ब्याक हुन्छ। ब्याक भइसकेको छ। अब हामी वाइफाईमा गएर हामीले होम भनेर लेखेको थिएँ, एसएसआइडी राखेको थिएँ, यो होममा क्लिक गर्ने। त्यसपछि पासवर्डमा 1234567 8 मैले अघि नराखेको पासवर्ड राखिदिएँ। ओके गरिदिने। कनेक्ट भइसकेको छ, तर नो इन्टरनेटमै छ। यसको क्रोम ब्राउजरमा जाने, आइडी राख्ने, इन्टरफेस सेटअपमा जाने, एनमा थिच्ने, क्लिक गर्ने। त्यसपछि हामीले डिएचसिपी भनेको ठाउँमा डिसेबल टिक लगाएर क्लिक गरेर पेज सेभ गर्ने। पेज सेभ भइसकेको छ पनि हाम्रो इन्टरनेट चल्दैन। यसको लागि हामीले कनेक्ट गर्दैछु। यो डिएसएल बनाएकोमा हामीले प्राइमेरी राउटरबाट आएको RJ45 jack मैले 4 पोर्टमा जोडेँ र त्यसपछि हाम्रो केबल जोडिसकेपछि यो केबल बत्ती बल्यो, वाइफाई सिग्नल र पावर बटन बल्यो। केबल जोडिसकेपछि हामीले वाइफाईमा सेटिङ गरेर कनेक्ट गरिसकेका छौँ। हामी युट्युबमा गएर चलाएर हेरौँ त। हाम्रो युट्युब पनि चलिसकेको छ है त। यसरी नै हामीले एडिएसएललाई डिएसएल गरी चलाउन सकिन्छ। यस्तै भिडियो इन्फर्मेसनको लागि हामीलाई फलो गर्नुहोला।